जेठाजुहरू होइन, फेरि सिङ्गल है सबैजना। भाइको बिहे खाने टोलीहरू है तिनजनै।
हेलो एभ्रिवान, के छ खबर हजुरहरूको? आरामै हुनुहुन्छ होला है? म पनि आरामै छु। आज चाहिँ हाम्रो रिसेप्सन डे हो, त्यसैले यहाँ भाइ चाहिँ हिजो बेहुला चाहिँ उयो हो, हिजो अब बेहुली लिन गइहाल्यो होइन। अनि उसलाई अब यो डेकोरेसनहरू कस्तो गर्यो के गर्यो उसलाई थाहा थिएन, देखेन होइन। उसलाई आउनु पाउँदा डेकोरेसन हामीले गरेको थिएन नि त। अनि अहिले चाहिँ ऊ पुरा हेर्दैछ कि कस्तो भयो भनेर। यो चाहिँ हिजो लगाएको सरुवा है, ड्रममा हिजो लगाइरहेको थियो। आज चाहिँ अघि मैले पानी लगाएर रेडी गरिसकेको छु। अब त्यो चाहिँ अब भरे भिजाएर 3-4 घन्टा भिजाएर मात्र हुन्छ। यहाँ चाहिँ अब बिहानको लागि, बिहान खानाको लागि यो मैले रेडी गरेको छ तरकारी। पुरा कुकिङमा छ, बिजी बिजी ऊ एकदम। बोलाउँदा नि बोलाउनु भएको छैन, बोल्नु भएको छैन क्या, बोल्दैन बोलाउँदा पनि बिजी एकदम। उहाँ सर म्यामहरू चाहिँ सबैजना भाइको स्टाफहरू हो। यहाँ अङ्कलहरू चाहिँ अब बोइदारे दुईजना चाहिँ, अनि उहाँहरूले चाहिँ हाम्रो आफन्तहरूले सहयोग गर्नुभएको सन्चेक, सहयोग भन्दा नि सन्चेक लाउने चलन हुन्छ हाम्रो चाहिँ। अनि त्यो सन्चेक लेख्ने उहाँहरूले चाहिँ टिपोट गरिराख्नुहुन्छ। पुरा जसले लाउनु भएको उहाँको चाहिँ पुरै डिटेल लेखिराखेको हुन्छ, लेखेको हुन्छ कि कस्तो भने अब एड्रेस कहाँबाट होइन, कति गर्नुभयो भनेर सबै लेखेको हुन्छ। हाम्रो चाहिँ यस्तो चलन छ, सबैको बिहेमै हुन्छ यो चाहिँ। हाम्रो आज बाबा चाहिँ बिजी बिजी हुनुहुन्छ एकदम, पाहुना हेर्नेमा, यता यता पाहुना हुनुहुन्छ, पाहुनासँग बोल्ने, अनि त्यसपछि फेरि लाने खाना खाने ठाउँमा खाना खानुभयो खानु भएन यताउता गर्दै बिजी हुनुहुन्छ बाबा चाहिँ, एकदमै बिजी। तिमी चाहिँ नखाने? तिमी छोडिराखेर हिँड्छौ त नि। पर्खेको पर्खेको छु तिमीलाई, तिम्रो फेस देखाउनलाई म पर्खेको पर्खेकै छु।
म यता छु नि त दिदी।
भान्सी र त यहाँ भान्सी टोलीको म यता भिडियो बनाइरहेको थिएँ। हेलो हेलो, नमस्ते नमस्ते।
ल
फ्याल्यौ यस्तो यसले कहाँ
भुइँमा भयो यो त
औ
बिहामा रमाइलो छ भनेर भन्नु न।
बिहेमा रमाइलो छ भनेर
दिदी तपाईँलाई के मन पर्यो ती मध्ये?
म भनिनँ ल। मेरो सीमा थाकिसक्नु भयो नि सीमा र सीमा।
त्यहाँ पनि
त्यही त, अहिले त एकदमै चापा चाप भयो। अब 26 गते यो उसको नगरको मिटिङ हुन्छ।
टोलीको जेठाजुहरू होइन, फेरि सिङ्गल है सबैजना। भाइको बिहे खाने टोलीहरू है तिनजनै। भाइको बिहे खानेहरू हो क्या यिनीहरू, बेहुलाको दाइहरू फेरि तिनटै।
भाइ सक्यो, यो लिएर आउनु जाऊ तिमी। सक्यो, मैले त्यहीँबाट दिएको यो।
ओ ओ भान्से कता खोजिरहेको, यता आएको थाहा छैन।
छैन हौ।
दही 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 उता।
लु जाउँ।
त्यहाँ माथि खाँदैछ, यहाँ पनि खाँदैछ, यहाँ नि खाँदैछ। औ प्रेम दाजु यता राँगाको मासु, राँगाको मासु यता।
चिकनै छ, थोरै हालिदिनु हो।
राँगाको मासु।
ल ल हुन्छ हुन्छ हुन्छ।
जानुहोस् जानुहोस् तपाईँहरू।
पाहुनाहरू चाहिँ आउने जाने क्रम चलिरहेछ। अनि यो चाहिँ कलिया बुझाउने टाइम भयो है। अब यहाँ चाहिँ कलिया बुझाउनु लाग्नु भएको छ। यहाँ चाहिँ कार्यक्रम सकिएपछि होइन, अनि यसरी कलिया बुझाउने कार्यक्रम हुन्छ।
राणाको चाहिँ भिडियो गर्न मुला।
पर्खिनु छोड्नु त दाइ, तपाईँ हट्दिनु तपाईँ बरु।
स्न्याप त के बनाउनु नर्मल भिडियो।
ए तपाईँ पनि हो, म तपाईँलाई देख्नु भने होइन।
टाउको देखेन है छोरी।
डिस्टर्ब भयो।
अघि नै अहिले हो त नि।
सब स्न्याप छ त हौ। यसो हेर्दा त
ल उपस्थित सम्पूर्णमा म हार्दिक सम्मान गर्न चाहन्छु। म प्रवीण राई, लोहोरुङ आङ्ला लामसोङ राई र श्याम कुमारी राई आङ्ला लामसोङ राईको शुभपुत्र मौसम राईको हामीले शुभ विवाह हाम्रो लामसोङ राई किराँतीको चाहिँ संस्कार अनुसारको हामीले पुरानो रीति अनुसारकोलाई चाहिँ मगानी गरेर चाहिँ विवाह गरिदिएको थियौँ। त्यस विवाह गरिदिँदाखेरि काका बडाबाउ नजिकको आफन्तलाई एकजना साथ लिएर चाहिँ उहाँलाई चाहिँ हामीले दर्जा दिन्छौँ कलियाको। मेरो जत्तिकै जो म बुवा छु, मेरो जत्तिकै उहाँलाई अधिकार दिएर काम गर्ने उहाँलाई अधिकार दिइन्छ र उहाँलाई दिइसके एकजना दिइसकेपछि उहाँले फेरि अरू काम सजिलोको लागि अरू सहाय लिनुहुन्छ, उहाँले सहायक लिनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ त्यो जहाज चलाउँदाखेरिको क्याप्टेन पाइलट जस्तो, तर दुईजनाले नै जतिजना पाइलटहरू हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ। जमिन टेकाउनु र उडाउनुमा चाहिँ त्यो क्याप्टेनको ककपिटमा बसिसकेपछि उहाँको अधिकार हुन्छ। मुख्य कलियाको अधिकार चाहिँ त्यो हुन्छ। बराबरी काम गर्नुभए पनि अलिकति अधिकार चाहिँ त्यस्तो हुन्छ। त्यसमा मेरो आफ्नो माइला दाजु बालकुमार राई मैले उहाँलाई लिएँ र चाहिँ अनि त्यहाँदेखिको उहाँले एकजना लिँदा हुन्थ्यो, तर हाम्रो संजोगवश एकजना मात्रै सन्तान भएको कारणले गर्दाखेरि विभिन्न हाम्रो बसाइ विभिन्न ठाउँमा अब चाहिँ तलमाथि भएको हुनाले मेरो कान्छा भाइ अनिल राई अहिले चाहिँ खाँदबारी नगरपालिका 11 को वडा अध्यक्ष पनि उहाँ हुनुहुन्छ। र अब चाहिँ के अरे अब मतिरको भएपछि उहाँहरूले काम गर्नु सजिलोको लागि मामा लक्ष्मी प्रसाद राई र हरिप्रसाद राई दुईजना मामाहरूले लिनुभयो। तर अहिले कान्छा मामा चाहिँ अहिले चाहिँ गछियामा काम परेर गइहाल्नुभयो र उहाँहरूलाई चाहिँ मैले यो हाम्रो राई संस्कृति अनुसारको कलिया म अहिले बुझाउने यहाँहरू सबैजना उपस्थित र चाहिँ मेरो कर्म दिने यहाँ सासु आमा हुनुहुन्छ र मेरो जन्म दिने आमा झर्नु सक्नु भएन, उहाँहरूसँग अनुमति सम्पूर्णसँग माग्दै म कलिया बुझाउनु यहाँ चाहन्छु यहाँहरूको सामुन्ने। मेरो माइला दाजु, मेरो कान्छा भाइ अनिल राई, अब मेरो चाहिँ के अरे अब सालो उता जानुभयो, तर मेरो सासु आमा अहिले यहाँ हुनुहुन्छ। अब म उहाँ होइन, अब गीता देवी राई र यहाँहरू देखिराख्नु भएको छ यो राँगाको टाउको होइन, राँगाको टाउको। अब हाम्रो राई जातिकोमा चाहिँ फेरि खसी बाख्रा काटियो भने अब हामीले चाहिँ अब धेरैले खाँदैनौँ, त्यो हाम्रो भाषामा सुङ्सा खानु नमिल्ने हुन्छ होइन, भान्सा बिग्रिन्छ। अनि हामीले राँगा बङ्गुर काट्ने गर्छौँ। त्यसो हुनाले फेरि टाउको जाति कुखुरा परेवा हाँस त्यस्तोको बुझाउनु हुँदैन, अपमान हुन्छ होइन। तर राँगा अथवा बङ्गुरको चाहिँ एउटा बुझाउनु पर्ने हुन्छ त। अब त्यसमा यसको चाहिँ मुखमा पनि एउटा टालो जस्तो छ, यहाँ पनि बाँधेको जस्तो छ। अब यो कार्यक्रम गर्दाखेरि अब विभिन्न तर्क वितर्क भनाइहरू आउन सक्छ। अब यो कार्यक्रम यस्तो भयो उस्तो भयो, मलाई के भयो कसो भयो भन्दा, तर मैले मुख बाँधिदिएँ। अब आफन्तहरूले जे जे भन्नुभए तापनि यो मुख बाँधिदिएँ, तपाईँहरू चुप लागेर बसिदिनुहोस्।
अनि अब यो यस्तो गर्नु खोजिएको छ,
के भन्नुभयो? के भन्नुभयो?
अरूले जे भने पनि तपाईँहरूले चुप लागिदिनुहोस् भनेर भने।
त्यो चाहिँ कान बाँधेको हो। अब जे जे कुरा सुने पनि तपाईँहरूले नसुनेको जस्तो गरिदिनुहोस्, चुप्प नसुनेको जस्तो गर्नु छ।
मैले केही सुनेको छैन, देखेको पनि छुइनँ।
अब यसको आँखा चिम भएको हुनुपर्थ्यो, चिम्नै रहेछ। त्यो के के गल्तीहरू देखियो, तर त्यो गल्ती देखे पनि तपाईँहरूले नदेखेको जस्तो गरिदिनु है। अब यो हाम्रो अब यो चाहिँ मैले उहाँहरूले बुझाउँछु होइन, तर यसमा बुझाउनु पर्ने थियो मेरो काका बडा बाउ विभिन्न म भन्दा चाहिँ आफन्तहरूले बुझाइदिनु पर्ने थियो। उपस्थिति हुनुभएको थियो यहाँ, तर पनि त्यसमा चाहिँ के हुन संजोगवश गयो भनेदेखि टाढो टाढोको हुनुभयो। त्यसले गर्दाखेरि म यो परदेशै मानौँ मेरो लागि होइन। अब यहाँहरू सबै हुनुभए तापनि मेरो आफ्नो चाहिँ अलिक टाढो टाढोको आफन्त हुनुभएकोले तिम्रो चाहिँ ऊ कार्यक्रम आफैले बुझाइदिनु भन्नुभयो, अधिकार दिइदिनु भयो। त्यसो हुनाले चाहिँ म आफैले नै मेरो चाहिँ दाजुभाइ आफन्तहरूलाई यो कलिया मैले बुझाउँदैछु। तर उहाँहरूले यो बुझिदिनु भयो कि भएन मेरो दाजु बालकुमारलाई नै सोध्न चाहन्छु। लु दाजु, यहाँ समाजलाई भनिदिनु लु, के हुनुपर्थ्यो के भयो लु। यहाँ
धन्यवाद यहाँहरूलाई। 02/2080 साल र आज फागुन 21 गतेको दिन हामी जम्मा 4 भाइ 2 बहिनी, त्यसमध्ये हाम्रो साइला भाइको छोरा मौसम राईको मगानी बिहे गरेको थियौँ। हामीले हाम्रो संस्कार अनुसारले हामी लोरुङ संस्कार अनुसारले हामीले मगानी बिहे गऱ्यौँ। तर के लग्यौँ, के कति के के लग्यौँ यो अहिले म विस्तृत गरिरहँदिनँ, किनभने समय छोटो छ। त्यसले गर्दाखेरि हामीले यो मगानी बिहे गरेको छौँ हामीले। त्यसले गर्दाखेरि हामी गयौँ, त्यही अनुसार कुटुम्बहरूले हामीलाई छोरी दिनुभयो, उहाँहरूको छोरी हाम्रो बुहारी भयो। तर पनि यो अझ अरू कुराहरू म विस्तृत गरिरहँदिनँ। हाम्रो यो निमन्त्रणालाई हामीले दाजुभाइ, छर छिमेक, कुल कुटुम्ब, इष्टमित्र, भाना भान्जा सबैलाई निमन्त्रणा गरेको थियौँ। तर यहाँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकार उपस्थित भइदिनु भएकोमा म मुरी मुरी धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। त्यसमाथि यहाँ छर छिमेक, कुलमा कुटुम्ब, काजामा दाजुभाइ, तपाईँहरूले 2-4 दिन अगाडिदेखि यो कार्यलाई लागि परिरहनु भएको छ। मेरो आँखाले देखेँ, आज पनि धेरै धैर्य धारण गरेर लागि परिरहनु भएको छ। त्यसमा तपाईँहरूलाई हामी के दिन सक्छौँ र? धन्यवाद, धन्यवाद। यिनै चार अक्षरको माला गालाभरि भरि पाएर दिन चाहन्छु।
ताली।
अब अझै हाम्रो एउटा संस्कार बाँकी छ। हाम्रो बुहारी बनाउनलाई हाम्रो यहाँ कुल नभएको कारणले गर्दाखेरि हामी दुरान फिरानको जाँदाखेरि हामी लोरुङको पुरोहितले हाम्रै संस्कार अनुसारले अझै पनि हामी माथि हाम्रो मूल घरमा हाम्रो राई भाषाबाट हिङ्खुवा भन्छौँ, हामी कुलमा चढाउँछौँ, त्यहाँदेखि मात्रै हाम्रो कुलमा चढेको हुन्छ हाम्रो बुहारी। एउटा बाँकी छ, तर पनि ठुलो कार्य भनेको चाहिँ यहाँले सुसम्पन्न गरिदिनु भयो। म फेरि फेरि पनि यस के राधामार्ग चोकमा यस्तो शान्त वातावरणसँग यस्तो सुन्दर ठाउँमा फेरि पनि यसरी नै तपाईँ हामी जमघट हुनु पाउने आशा राख्दै यहाँहरूसँग बिदा पनि हुन्छु। र यो अब मामाश्री हुनुहुन्छ, हामीले यो जिम्मा लिनु त होला नि।
अब हजुरहरूले हाम्रो छोराको उमा धेरै भनाइहरू खानुभयो होला, हरेकको बाधा अड्चन भयो होला, त्यसैले हजुरहरूले धेरै भनाइ खानुभयो होला। त्यसैले हामीले केही दिन सक्दैनौँ। हामीले यो रागाको टाउको दिएर हजुरहरूलाई शिर झुकाउन चाहन्छौँ।
भिडियो गर्नु बन्द गरे कि?
यसो गरेर स्वीकार
यसो भने
आमाको बिन्तीबाट, आमाको तर्फबाट स्वीकार दिनुहुन्छ होला भन्ने आशा गरेको छौँ।
ल वडा अध्यक्षले के भन्नु?
सबैजना अब मेरो आदरणीय दाईहरू, भाउजूहरू र मान्यजन सम्पूर्ण उपस्थित पाहुनाजनहरू,
फेरि यता आयो,
फेरि तपाईँ
आफन्तजनहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु।
फेरि यता आयो।
सर्वप्रथम यो हाम्रो संस्कारबारे अब हाम्रो मेरो आदरणीय दाईहरूले भनिसक्नु भएको छ र यो चाहिँ हाम्रो यो चाहिँ अब कलिए अब भन्छौँ बेहुलापट्टिको पनि बेहुलीपट्टिको नि यसको लागि चाहिँ अब काममा अघि दाइले भनिसक्नुभयो।
काम गर्दाखेरि धेरैजनाले गाली गर्यो होला, के भन्यो होला, कसैले रिसायो होला, यो पुगेन त्यो पुगेन भनेर चाहिँ उहाँलाई भन्यो होला। यसले गर्दाखेरि यो कामको सिलसिलामा तपाईँलाई जे जे भने पनि तपाईँको शिर नडलोस्। सबैभन्दा पनि टाउकै राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि शिर नडलोस्। तपाईँको चाहिँ शिर ढले पनि यो अब टाउकोबाट चाहिँ हामी शिर उठाउँछौँ है भनेर चाहिँ यो राखी बिन्ती गर्नुभएको हो। यो चाहिँ बेहुलीपट्टि पनि यो कार्य चाहिँ अवश्य हुन्छ। यो पनि बेहुलीपट्टिको पनि कलिया हुन्छ, त्यहाँ पनि अब यही तरिकाले नै यही ढङ्गले हाम्रो पुर्खाहरू बसेर चाहिँ यसरी नै हामीले चाहिँ अब शिर उठाउने काम हुन्छ। र सम्पूर्ण आफन्तजनहरूलाई चाहिँ साँची प्रमाण राखेर हामीले यसरी नै उठाउँछौँ। यसमा तपाईँहरूले आज एउटा कुरो चाहिँ मलाई के भन्न मन लागिरहेको छ भने, विशेष गरी मेरो घरको कार्य हो, मैले खट्नुपर्ने थियो, तर म पाहुना भएर बसिरहेको छु। मलाई लाज लागे पनि तर बाध्यतावश म तपाईँहरूलाई नै मैले सम्पूर्ण कुरो चाहिँ यो यहाँको जिम्मेवारी तपाईँले बोकिदिनु भएको छ। र यसमा मौली पक्षबाट झन् साह्रो विशेष यहाँ चाहिँ जोड गरिराख्नु भएको छ, उहाँलाई झन् साह्रो म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मौली भनेको चाहिँ यहाँ चाहिँ उहाँहरू पाहुना हुनुहुन्थ्यो, तर यहाँ कारणवश उहाँले धेरै मिहिनेत गर्नुभयो, धेरै लागि पर्नु भइरहेछ हिजोदेखि। र हामी चाहिँ एउटा घरको विशेष गर्नुपर्ने हामीले गर्नुपर्ने थियो, तर हामी एकान्तमा बसेर चाहिँ हामी तपाईँहरूलाई ठुलो ठुलो हेरिरहेको छौँ। त्यसमा हामी सरी भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै पुनः फेरि पनि हाम्रो छोरा नातिहरूको चाहिँ कार्यमा यसरी नै राम्रो काममा चाहिँ हामी उपस्थित हुनु पाऊँ, तपाईँ हाम्रो भेटघाट हुनु पाऊँ र अन्य ठाउँ पनि तपाईँ हाम्रो यसरी चिनाजान भएको छ। भेटघाट हुँदाखेरि बोलचाल होस्, हाम्रो एकता रहोस्, माया मोह रहोस्, हामीलाई पनि तपाईँले सम्झिराख्नुहोस्। हामी टाढा भए पनि त्यति टाढा छैनौँ, 2-4 घन्टाको बाटो हो। तपाईँहरूको कार्य भयो भने पनि हामीलाई पनि सम्झिनुहोस्। हामी पनि यसरी नै उपस्थित भएर फेरि पनि बसेर खानु पाइन्छ कि भन्ने पनि आशा सरी तपाईँलाई है त भन्दै यो अब यो चाहिँ तपाईँको हामीले यहाँ भएको कुरो यसलाई चाहिँ हामीले यो अब गर्नु सक्दा हुन सक्दा चाहिँ यो शिरलाई चाहिँ यहीँ नै यसलाई चाहिँ हामीले तरकारी बनाएर सबै यहाँ भएकोले हामीले खाने हो, तर यसलाई चाहिँ अलिक समयको नि अभाव भइसकेको छ। र यो अब जुन जुन यो अब हामी यो चिसोहरू चाहिँ यहाँ उपस्थित भएको मान्छेले सबैजना तपाईँ हामीले चाहिँ सगुन गर्छौँ। अनि अरू पुनः फेरि पनि आज हाम्रो छोरा बुहारी भित्राएको उपलक्ष्यमा उहाँलाई शुभ आशीर्वाद दिँदै अब हाम्रो कलिया हाम्रो दाइको शिर नढलोस् भन्ने शुभकामना, शिर उठोस् भन्ने शुभकामना दिँदै सबैलाई धन्यवाद धन्यवाद नै भन्दै म पनि बिदा हुन चाहन्छु।
शिर उठोस्,
खै मलाई त थाहा छैन। मामा नमस्ते।
यहाँ उपस्थित सम्पूर्ण मेरो मान्यजन, मेरो आमा, मेरो दिदी भिमाको दिदी अनि दाजु लगायत उपस्थित यहाँको सम्पूर्ण आफन्तजनहरूमा मेरो नमस्कार। म लक्ष्मी प्रसाद राई, म चाहिँ मौसमको मामा। अनि अब यो मगानीको कुराहरू सबै गरिसक्नुभयो, दाजुहरूले छोरीले गरिसक्नुभयो।
अँ, देखिसकेँ क्या। अब अर्को पालो, अब अर्को बिहे यहाँ, अर्को बिहे चाहिँ यो नेक्स्ट।
अनि यो रीतिरिवाजहरू कति कुरा तपाईँहरूको भन्दा हाम्रो मिल्दैन, अनि अनौठो लाग्न सक्छ।
खै के हो, खै अहिलेसम्म त देखाएको थिइनँ मैले दिदीलाई यहाँ।
तर अनौठो भए तापनि तपाईँहरूको लागि पनि हामीले यसलाई सम्मान गर्छौँ। तपाईँहरूले पनि यो अहिले एउटा रोचकपूर्वक हेरिदिइराख्नु भएको छ होइन। यो तपाईँहरूको पनि यो मौन तरिकाले भए पनि समर्थन हो। अनि हाम्रो चाहिँ अनेक किसिमको संस्कार संस्कृति भए तापनि हामी सबैजना एकतामा छौँ। यही नै सबैभन्दा सुन्दर पक्ष हो हाम्रो है। त्यो भएकोले गर्दाखेरि आज यो काममा कार्यमा हिजो अस्तिदेखिको यहाँ वरिपरि रहनुभएको छरछिमेकहरू धेरै खटिनु भएको छ। कति मान्छेहरूले भन्ने गर्छ गाउँघरमा मात्रै निस्वार्थ तरिकाले छरछिमेकहरूलाई सहयोग गरिन्छ, तर सहरमा त पल्लो कोठा र पल्लो कोठाकै चिनजान हुँदैन भन्ने किसिमको प्रतिक्रियाहरू दिन्छ होइन। तर यहाँ त्यस्तो छैन रहेछ होइन। गाउँभन्दा फरक केही पनि छैन। सबैजना एकदम रमाइलो हुनुहुन्छ, सबैजना सहयोगी हुनुहुन्छ। तपाईँहरूसँग विभिन्न जातले हामी विभिन्न किसिमको जात जाति भए तापनि सबैजना हामी प्रेममा रह्यौँ, एकतामा रह्यौँ। त्यो जतिको सुन्दर पक्ष केही पनि होइन। सबैजनालाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। अनि अब यो चाहिँ वास्तवमा अब उहाँहरूलाई हाम्रो दाजु, विशेष गरी माइला दाजु, अनि उहाँहरूलाई यो शिर उठाउँदै अब हामी सबैजना यो भान्से पक्षमा होइन, तपाईँहरू बाहिर खटिने पक्षमा हुनुहुन्छ, आफ्नो आफ्नो विभागमा सबैजना खटिनु भएको छ।
यो सँगसँगै उहाँ दाजु सँगसँगै हामी सबैजनाको चाहिँ शिर उठेको होस् होइन। अनि हाम्रो सानो गुनासोहरूले गर्दाखेरि हाम्रो भान्जी, बुहारी अनि भान्जाको भविष्यमा होइन ठेस पुग्ने किसिमको कुराहरू नहोस् होइन। सबैजनाले मिलेर आशीर्वाद दिउँ, सबैजनाले एकमुख लागेर चाहिँ आशीर्वाद दिउँ भनेदेखि चाहिँ त्यो चाहिँ साँच्चै नै त्यो आशीर्वाद चाहिँ लाग्ने गर्छ अरे कि एउटा भनाइ छ, बुद्धिमत्ता आफ्नो बाउ आमा अथवा चाहिँ अभिभावक छ भनेदेखि आफ्नो सन्तानको निम्ति चाहिँ सम्पत्ति जोडिदिँदैन अरे कि तिनीहरूलाई चाहिँ दैनिक रूपमा उनीहरूले आशिष दिने गर्छ। त्यो आशिष चाहिँ तपाईँ हामी सबैजना मिलेर दिउँ, उहाँहरूको दम्पतीय जीवनमा सुखमाया बित्न सकेको होस् अनि सन्तातीहरू भएको होस्, यही ठाउँलाई चाहिँ उहाँहरूको हरेक कर्महरूले चाहिँ सुन्दर बनाउँदै गएको होस्, यो समाजलाई सेवा गर्दै गएको होस् र बारम्बार तपाईँ हामी यसरी नै भेट हुने मौकाहरू चाहिँ उहाँहरूको कारणले गर्दाखेरि पनि जुटेको होस्, तपाईँहरूको कारणले गर्दा पनि जुटेको होस्। धन्यवाद छ सबैजनालाई भन्दै।
यहाँहरू सम्पूर्णलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यहाँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला होइन, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् र सब्सक्राइब जति पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको आभारी हुनेछु। हस् त, धन्यवाद। ICU travel vlogs.